मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हो। कति गाएँ त्यो आकलन गरेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाए भन्ने कुरा कहिल्यै लेखाजोखा पनि गरिन।
नमस्कार, म उर्मिला गौतम। यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
तर समय यस्तो ठाउँमा आएर अट्कियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरो आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुरा आभास भएको छ। सम्पूर्ण श्रोता दर्शक प्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अटकलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताको कारणमा छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी पारिवारिकमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँको माया रहिरहनेछ। विभिन्न न्युज, विभिन्न अनलाइन पत्रिका र विभिन्न युट्युब च्यानलहरूमा तपाईँहरूले देख्नु भएको थियो कि चर्चित गायक रामकृष्ण ढकालको डिभोर्स भइसक्यो भनेर। यसबारेमा तपाईँहरूलाई र यसबारेमा अन्य व्यक्तित्वहरूलाई के कस्तो बुझाइ छ त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ होला। रामकृष्ण ढकाल कस्तो व्यक्तित्व हुन् तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ र आजदेखि होइन। यति भनिरहँदाखेरि निलम शाह जुन रामकृष्ण ढकालको श्रीमतीले पनि सँगै रहेको कुरा उनले भनेकी छन् आफ्नो फेसबुक मार्फत। यति भनिरहँदाखेरि हामीले कस्तो महसुस गर्छौँ, कस्तो बुझ्ने गर्छौँ भने आम नेपाली जनमानस भनेको एक अर्काप्रति कति चासो र कति आशावाही हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन आउँछ। जुन रामकृष्ण ढकाल आफ्नो गीत सङ्गीतबाट चर्चाको शिखरमा छन् र चर्चाको शिखरमा रहिरहने कुरा पनि हामीलाई महसुस छ कि उनीमा जुन प्रकारको समधुर स्वर र जुन प्रकारको राम्रो क्वालिटी सहितको उनको आवाज छ, त्यो स्वरले, त्यो गायन प्रतिभाले उनी सानैदेखि नै गीत सङ्गीतमा लुप्त र गीत सङ्गीतमा डुब्दै आएका हुन्। यस मानेमा तपाईँ हामीले महसुस गर्नुपर्ने के छ भने रामकृष्ण ढकाल आफैमा चर्चित गायक हुन्। उनलाई यो समयमा ल्याउनको लागि, यो स्थानसम्म ल्याउनको लागि हामी तपाईँ सम्पूर्ण श्रोता दर्शकहरूको हात रहेको छ। हाम्रो बाउबाजेको पालादेखि गीत सङ्गीत गाउँदै आउनुभएका रामकृष्ण ढकाल अहिले आएर डिभोर्स भयो रे भन्ने कुरा जुन सामाजिक सञ्जालहरूमा र विभिन्न प्रकारका अनलाइन पत्रिकाहरूमा जुन न्युज छ, जुन हेडलाइन छ, यो यथार्थ नभएको कुरा रामकृष्ण ढकालले आफूलाई र आफ्नो सम्पूर्ण श्रोता दर्शकहरूलाई भनेका छन् आफ्नो फेसबुक मार्फत।
तपाईहरूले पनि सरसर्ती हेर्न सक्नुहुन्छ। रामकृष्ण ढकाल आफैमा पनि राम्रो व्यक्तित्व हुन्। उनीमा घमण्ड, स्नेह र कुनै पनि त्यस्तो स्वभाव छैन भन्ने कुरा हामी तपाईले बुझेकै छौँ। निलम शाह जुन पारिवारिक हिसाबले हेर्ने हो भने धनाढ्य परिवारकी हुन्, धन सम्पत्ति राम्रो भएको परिवार हो। तर पनि उनी रामकृष्ण ढकाल र निलम शाह बीच जुन राम्रो प्रकारको सम्बन्ध थियो, त्यो सम्बन्धले नै आजसम्म टिकिरहेको छ र वर्षौं वर्षसम्म टिकिरहोस् भन्नको लागि हामी पनि शुभकामना दिन चाहन्छौँ। रामकृष्ण ढकाल तपाई हामी सबैले सुनेका र तपाई हामी सबैले महसुस गरेका एउटा गायक हुनुहुन्छ। तपाई हामीले बुझ्नुपर्ने कुरा के छ भने रामकृष्ण ढकालको बारेमा नकारात्मक टीका टिप्पणी र रामकृष्ण ढकालको परिवारको बारेमा नकारात्मक टीका टिप्पणी गर्नुभन्दा पहिले आफूले महसुस गर्नुपर्ने के छ भने रामकृष्ण ढकाल कस्तो गायक हुन् र उनले कस्ता कस्ता योगदानहरू दिएका छन् नेपाली गीत सङ्गीतको क्षेत्रमा, त्यो पनि तपाई हामीले बुझ्नुपर्ने र महसुस गर्नुपर्ने कुरा हो। त्यो महसुस नगरिकनै, त्यो महसुस नभइकनै तपाई हामीले विभिन्न प्रकारका न्युज, विभिन्न प्रकारका सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारका कुराहरू राख्यौँ भने पक्कै पनि यो अनर्थ हुन सक्छ। उनले बीचबीचमा भनेका छन् कि विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रम अटकलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु भनेर। तपाई हामीले महसुस गर्नुपर्ने कुरा पनि यहीँनिर रहेको छ। सामान्य महिलालाई पनि एउटा सम्मान दिनुपर्छ, सामान्य एउटा पुरुषलाई पनि सम्मान दिनुपर्छ। त्यति मात्र होइन कि सामान्य व्यक्तित्वलाई सम्मान दिनुपर्छ भन्दै गर्दाखेरि चर्चाको शिखरमा रहनुभएका चर्चित गायक रामकृष्ण ढकालको परिवारलाई पनि त हामीले सम्मान दिनु पर्यो नि। सामान्य रूपमा र सुनेकै भरमा उनको डिभोर्स भयो रे भनेर विभिन्न सामाजिक सञ्जालहरूमा तपाई हामीले बोलिदियौँ भने उनको चरित्रमाथि कत्रो ठेस लाग्छ होला, उनको चरित्रमाथि कत्रो समस्या उत्पन्न हुन्छ होला। उनले भनेका छन् सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबै आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। हो, पक्कै पनि पारिवारिक विषय भनेका व्यक्तिगत नै हुन्छन्। व्यक्तिगत विषयमा टीका टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा तपाई हामीले पनि महसुस गर्नुपर्ने हुन्छ। सबैले सोच्नुपर्ने विषय पनि यही हो कि एउटा राम्रो व्यक्तित्वको चरित्रमाथि हत्या गर्नको लागि विभिन्न प्रकारका शीर्षकहरू बनाएर हामीहरूले न्युज पठाइदियो भने यो राम्रो हुन सक्दैन। यथार्थमा म प्रति चासो देखाउनु हुने सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रकट गर्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईहरू सम्पूर्ण दर्शक श्रोताको कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन् भनेर उनले निलम शाहलाई पनि माया प्रेम सहित सम्मान दिएका छन् भने हामी र अन्य मिडियाहरूले यसबारेमा किन नबुझ्ने, यसबारेमा किन नसोच्ने र यसबारेमा किन नबोल्ने र किन नलेख्ने भनेर हामीले यो विषयवस्तु निर्माण गरेका हौँ। तपाईहरूलाई यो विषयवस्तु यो र यो पाटो कस्तो लाग्यो? हामी सधैँ झैँ खुसी सुखी परिवारमा सँगै छौँ, हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन भनेर अन्तिममा सम्पूर्णलाई के भन्नुभएको छ भने आशा छ तपाईँको माया सधैँ पाइरहनेछु र सधैँ तपाईँहरूको माया र तपाईँहरूको प्रेरणाले मलाई अघि बढ्न दिइरहनेछ भनेर रामकृष्ण ढकालले 2 पेजभन्दा बढी आफ्नो फेसबुक स्ट्याटसमा यो कुरा प्रकट गर्नुभएको थियो।
त्यही कुरालाई हामीले साभार गरेर तपाईहरुको माझमा प्रस्तुत गरेका छौँ र केही शब्द केही कुराहरू तपाईहरुलाई हाम्रो मुखारबिन्दुबाट पनि राखेका छौँ। यसप्रति तपाईहरुले सोच्नुपर्ने, यसप्रति तपाईहरुले बुझ्नुपर्ने कुरा निकै अत्यन्तै जरुरी छ। त्यसैले गर्दाखेरि तपाईहरु सचेत रहनुहोस्, तपाईहरु त्यसैले सजग रहनुहोस्, आफ्नो व्यक्तिगत कुराहरूलाई आफूसँगै राख्नुहोस् र अन्य व्यक्तित्वहरूको व्यक्तिगत कुरालाई पनि सँगै सँगै राख्नुहोस् भन्दै तपाईहरु भने पहिलो पटक हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।